ल।
अनि प्रथम कुरो अब होइन कस्तो हुन्छ
मामा, अस्ति अलिकति के केमा कता कता के के भएको थियो?
होइन, त्यो के भएको होइन, त्यो भनेको कस्तो भने मिलाप गर्नको लागि भएको छलफल बहस भएको हो, त्यसमा कुनै अनौठो मान्नु पर्दैन।
छलफल बहस भएको।
अहिले मैले वृत्तान्त बुझेँ, हुन त उहाँले आजभन्दा 2-3 वर्ष पनि चियापान खाँदाखेरि गफमा भनेको थियो, तर त्यति बेला त सोल्टिनीकोतिर आँखा गएको थियो, कहाँको कुरो हुन्छ। यो मैदानमा अब जब पऱ्यो नि होइन, परेपछि चाहिँ यसो गरौँ यसो गरौँ भनेर चाहिँ अहिले हाम्रो यहाँ चाहिँ छलफल हुँदैछ।
हजुर,
हाम्रो एकदम राम्रो सकारात्मक काम।
होइन। अनि दाइले सबै एकदम स्टडी गर्नुहुन्छ, उहाँको काम त एकदम प्योर पर्फेक्ट हुन्छ होइन। यो चाहिँ तपाईँको रिटेनिङ वाल चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि यहाँ तपाईँको थुप्रै संरचनाहरू बन्छ जुन चाहिँ अब मौलिक ऐतिहासिक हुन्छ। त्यसको फाउन्डेसन चाहिँ हामीले दह्रोभन्दा दह्रो गर्नुको लागि चाहिँ अहिलेदेखि नै माटोलाई चाहिँ ठाउँमा राख्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यो रिटेनिङ वालको एकदमै ठुलो भूमिका छ।
पानी नछिरोस्।
यो रिटेनिङ वाल बनिसकेपछि तपाईँको जमिन समाइसकेपछि चाहिँ हाम्रो फेज 2 ल्यान्डस्केपिङ सकिन्छ, त्यतिखेर सकिन्छ।
चाहिँ सकिन्छ।
अनि यो फेज 3, अब फेज 3 होइन जब नम्बर 3 भनौँ न, प्रोजेक्टको चाहिँ जब नम्बर तेस्रो 9 नम्बरको जब हुन्छ यो जब नम्बर 3 त्यतिखेर सकिन्छ कि तपाईँको। त्यसमा।
जस्तो हुनुहुन्छ साथमा, त्यसले गर्दा यो लगातार बन्छ र बन्नु पर्छ भन्छु। र अब जे जस्तो भए पनि यो थोरै क्युआरटीको बारेमा पनि मलाई चाहिँ कस्तो लाग्छ भने पहिला हामी क्युआरटी हुँदा पनि त्यसरी नै काम गर्थ्यौँ, अहिले क्युआरटी विघटन हुँदा पनि त्योभन्दा पनि अझै ज्यादा जिम्मेवारी पाएर हामीले काम गरिरहेको छौँ।
हो,
एउटा पारदर्शी मान्छे हो, हरेक चिजमा पारदर्शी गर्छौँ। किनभने तपाईँहरूले त्यत्रो आफ्नो मुटु काटेर खाना काटेर बाहिर विदेशमा बसेर अर्काको गाली खाएर दिनुभएको सहयोग चाहिँ हामी पक्का इमान्दारको साथमा त्यो सहयोगले चाहिँ यो ठाउँमा चाहिँ हामी काम गरेर हामी नै म त झन् मैले भने नि मै खर्च गरेर भए पनि म यो यसलाई चाहिँ यो सुम्निमा पारूहाङ चाहिँ बनाउँ।
त्यो धेरै ठुलो अमाउन्ट पनि होइन क्या। त्यतिले यहाँनिर हामीले यो कामै कति दिन भइसक्यो होइन, डिस्टर्ब भइरहेछ।
यसैले रोक्यो नि त है,
यही कुरोमा अब यो कसो वाल नहालिकन यो माटोको धुम्की अब हटाउनु फेरि बोकेर फेरि यता ल्याउनुपर्छ।
फिनिसिङ गर्ने नै भएन।
अनि वाल हालेपछि यसलाई सर्लक्क त्यहाँ पुरिदिएपछि त्यहाँबाट बराबरी हो होइन। हाम्रो चाहिँ कसो काम गर्दाखेरि तपाईँको कस्ट पनि हामीले चाहिँ एकदमै होइन ध्यान दिइरहेको छौँ कसरी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान 20 चिन्डे डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र आजको यो वेदर देख्न सक्नुहुन्छ यो र यो कुहिरोले ढपक्कै यो छोपेको छ यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल। र देखाउँ तपाईँहरूलाई यो फुलको यो तारहरू सार्ने काम सम्पन्न भइसकेको छ। अब भने चाहिँ ओपन भएको छ यो काम गर्ने ठाउँ। यो पोलले गर्दा अलिकति डिस्टर्ब भएको थियो र यो अहिले कुहिरोले छोपेपछि सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल यस्तो देखिएको छ। यहाँ चाहिँ वेदरको कुराकानी गर्ने हो भने चाहिँ बजारमा घाम लागिरहेको छ भने यो बिचमा चाहिँ यो स्थानमा चाहिँ पानी परिरहेको हुन्छ, सँगै यसरी कुहिरोले छोपिरहेको हुन्छ र पर यहाँको टिमहरू पनि हुनुहुन्छ, काम गर्ने टिमहरू, तर को को हुनुहुन्छ भनेर आज चाहिँ देखिएको छैन। यहाँ जानकारी अनुसार धन दाई, डम्बर लिम्बू सँगै गोपाल राई होइन, दत्त लिम्बू हुनुपर्ने हो, तर अहिले यो वेदरले गर्दाखेरि यहाँ को को उपस्थित हुनुभएको छ भनेर चाहिँ देखिएको छैन र हामी जाँदैछौँ। र अहिले यहाँ कामको लागि छलफल पनि भइरहेको छ, सँगै अब कामहरू कसरी अगाडि बढाउने भनेर पनि जुटिराख्नु भएको छ। र अहिले यहाँ देखिरहँदा समला राई पनि हुनुहुन्छ र यो कुहिरोले छोपेको छ र को को हुनुहुन्छ भनेर हामीले यहाँ ठ्याक्कै देख्न सकिँदैन। र सुम्निमा पारूहाङ प्रतिमा यो शिलान्यास गरिएको थान पनि सारिएको छ र अहिले निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। अहिले सरसफाइको काम भयो होइन, अन्य कामहरू भइ नै रहेको छ। र अहिले यहाँ देखिरहँदा दुर्गा चाम्लिङ दाजु पनि हुनुहुन्छ, यता मामा पनि हुनुहुन्छ। सेवा के गर्दै हुनुहुन्छ? यो टाक्राक टुक्रुक बोकेर कहाँ हिँड्दै हुनुहुन्छ?
चिन्ने पारूहाङमा यसो श्रमदान लागि।
श्रमदान।
आज कति सहभागी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? बिहानैबाट हुनुहुन्छ?
बिहानैदेखि हामी तकरिबन 9 बजीदेखिको हाम्रो यहाँ आज हाम्रो गोपाल सर, दत्त मामाहरू, दुर्गा सर, समला बहिनीहरू, डम्बर सर अनि अनेम धनबहादुर, यो मिटिङ चल्दैछ।
हजुर हजुर हजुर,
यो अब कसरी बनाउने के गर्ने भनेर
त्यसको लागि छलफल भइरहेको छ, सँगै सरसफाइको कामहरू पनि भइरहेको छ
छलफल हुँदैछ अहिले। हजुर, म त सरसफाइ गर्ने, म चाहिँ हजुर सहयोग गर्ने।
है, सहयोग गर्ने। हस्, धन्यवाद जानकारीको लागि।
पछिल्लो अपडेट चाहिँ चिल्ले डाँडाको हो विश्व सम्पदा सूचीमा पार्ने गरी।
हेरिटेजमा होइन दर्ता गराउने हिसाबले चाहिँ हामीले काम गर्ने भनेको छौँ। सम्पदा माग्नेहरूको सामाजिक पनि त्यही निर्देशन छ। त्यो अनुसार अब यहाँ चाहिँ त क्वालिटी पनि चाहियो, अनि क्वालिटी मेन्टेन गर्नुको लागि चाहिँ फेरि दक्ष कामदार होइन, त्यो हिसाबले आज त्यही सरसल्लाह गरेर अब आज करिब करिब मोटामोटी हाम्रो कुरो भयो।
तपाईँलाई पनि
सायद भोलिबाट सुरु हुन्छ। अब यहाँ थुप्रै कुरो छ, तपाईँको यो ठुलो प्रोजेक्ट भएकोले अब यहाँनिर आज 10 बोरा सिमेन्ट ल्यायो, भोलि 20 बोरा, त्यो पनि हुँदैन। अनि हामीलाई पहिलो कुरो हामीलाई अब स्टोरको लागि तलतिर अब खाली जग्गा चाहियो होइन, त्यसको लागि पनि हामी सल्लाह गर्दैछौँ।
ए यतातिर,
जानकी चोकतिर त्यहाँ त्यहाँ कस्तो भने त्यहाँसम्म चाहिँ ठुलो गाडीमा होइन तपाईँको त्यो 12 चक्के हुन्छ नि, 22 चक्के हो, त्यस्तो गाडी ल्याउने एकैचोटि त्यहाँ स्टोर गरेपछि त्यहाँबाट यता चाहिँ ट्र्याक्टरले ल्याउने, किनकि तपाईँको जति ठुलो गाडीमा ढुवानी गरेर उति सस्तो पर्छ नि त।
ए मतलब तल अनि यहाँबाट चाहिँ थोरै थोरै ल्याउने।
त्यो तरिकाले चाहिँ हामी सोच्दैछौँ।
स्टोर चाहिँ जानकी चोक।
त्यो वरिपरि अब हामी खाली जग्गा खोज्ने आजदेखि होइन सुरु गर्छौँ।
हजुर
अनि त्यहाँ कसले सबैजना लाग्छौँ, अब कसले भ्याउँछ त्यो अनुसारको अनि त्यहाँ टहरा बनाएर मेन मेन चाहिने चाहिँ ब्लकहरू, भोलि इँटाहरू नै भयो होइन, सिमेन्टहरू, किनकि यहाँ त मात्रा धेरै चाहिन्छ नि त। अनि तपाईँको त्यो सामान्य खालको दोकानीहरूसँग हार्डवेयरसँग लिएर पनि तपाईँको त्यो दाममा फरक पर्छ क्या।
हजुर।
अनि हामीले चाहिँ कस्तो कुरो छ भने डाइरेक्ट तपाईँको कम्पनीसँग, कुन कम्पनीसँग हुन्छ, एक दुईजना कम्पनीहरू इन्ट्रेस्टेड पनि हुनुहुन्छ।
हो, अहिले ठिक कुरा
डाइरेक्ट उनीहरूले चाहिँ अब चाहिएको होला एक गाडी तपाईँको ठुलो तपाईँको होइन त्यो 12 ए कति 22 चक्के हुन्छ होला, त्यसमा एक गाडी सुरुमा पुर्याइदिन्छ।
अब 8 वर्ष बसेको नि त
त्यही अनुसारले त्यो पनि धेरै सस्तो हुन्छ नि तपाईँको।
सुन्दाको त्यस्तो के अरे
त्यो व्यापारीलाई दिनुपर्ने उनीहरूको मार्जिनहरू दिनु परेन होइन, उसँग डाइरेक्ट नेगोसिएसन भएपछि त्योहरू गर्दैछौँ।
अन्त मैले पल्लो घरमा पोस्टहरू चाहिँ गरेर आएँ क्या। त्यो चाहिँ ठुलो उपलब्धि।
त्यो योजनाहरू
अब जस्तै यो यतातिरको वालको कुरा गोपाल दाई र दत्त मामा सँगै देखिनु आज शुभ सङ्केत हो,
फेरि गोराहरूको ठुलो गोराहरूले कपडा के जहाँ होस् चलाउँदाखेरि संसारको
होइन, करिब दुईजनालाई सँगै राखेर त्यो कुरो हाम्रो करिब करिब अब फाइनल भयो।
फाइनल भइसक्यो है।
फेरि त्यो धेरै ठुलो अमाउन्ट पनि होइन क्या, त्यतिले यहाँनिर हामीले यो कामै कति दिन भइसक्यो होइन, डिस्टर्ब भइरहेछ।
ए यसैले रोक्यो नि त है,
यही कुरोमा अब यो कस्तो वाल नहालिकन यो माटोको धुम्की अब हटाउने, फेरि बोकेर फेरि यता ल्याउनुपर्छ।
फिनिसिङ गर्ने नै भएन।
अनि वाल हालेपछि यसलाई सर्लक्क त्यहाँ पुरिदिएपछि त्यहाँबाट बराबरी हो होइन। हाम्रो चाहिँ कस्तो काम गर्दाखेरि तपाईँको कस्ट पनि हामीले चाहिँ एकदमै होइन ध्यान दिइरहेको छौँ, कसरी हुन्छ कम्ती होइन ज्याला कस्टमा चाहिँ काम बनोस् भन्ने हिसाबले यो माटो थुपारिरहेको छु। नभए त अस्ति यसलाई त सबै समय उता फाल्नु, अब फेरि यता वाल हालेपछि पुर्नलाई फेरि माटो बोकाउनु पर्यो, त्यो नहोस् भन्नेको लागि अब हामी भोलि पर्सि सुरु गर्छौँ वाल लगाएपछि।
भाइ फेस टु ग्राउन्ड उ गर्ने सकिएको छैन, आधीसम्म भयो होइन।
अब यो फेस टू चाहिँ यही हो तपाईँको यिनीहरू यो जुन अहिले वाल साल हालेपछि होइन चट्ट फेस टू सुरु अब क्लोज हुन्छ।
यो नहटाइकन त नहुने रहेछ नि त होइन।
नत्र चाहिँ अब यो
पोल पनि तार पनि सारिएछ,
तार सारियो, तार हिजो सारिसकेको छ आज। त्यो त अब यो एकैचोटि फेरि अब अहिले जेसिबी मगायो भने जहाँ आउने भाडा पनि दिनुपर्छ हामीले,
हो।
जाने पनि दिनुभयो।
अनि जाने चाहिँ वान वे हुन्छ।
ए
जुन ठाउँबाट आएको छ त्यो ठाउँबाट यहाँ आएको चाहिँ हामीले फेरि त्यो पैसा दिनुपर्छ क्या, जाने चाहिँ उसको कुरो हो।
ए हजुर,
त्यो पनि जाने यताउता गर्दाखेरि होइन झन्डै 1 घन्टा जति लागिहाल्छ। त्यसको त्यो हिसाबले पनि यो सबै रेडी पारेर अनि फेरि मगाउँछु।
हस् त, धन्यवाद।
हस्, thank you.
र अहिले भर्खरै यहाँ फिल्डमा खटिरहनु भएको धन दाईसँग पनि कुराकानी जोडेँ र उहाँले चाहिँ यो यहाँ अहिले यो फिल्डको काम हेरिराख्नु भएको छ, विशेष गरी यो जेसिबीको काम। र अहिले जेसिबी किन छैन भन्ने बारे उहाँले जानकारी गराइसक्नु भएको छ। र अहिले दत्त लिम्बू, गोपाल राई होइन, यहाँ दुर्गा चाम्लिङहरू छलफलमा हुनुहुन्छ र अवश्य पनि खुसीको खबर नै हुनेछ होइन उहाँहरू। र अहिले यो किन हटाइएन भन्ने बारे पनि जानकारी गराइसक्नु भएको छ र यो लाइन, बत्तीको लाइन हटाउने काम भइसकेको छ। र अब भने चाहिँ हामी यहाँ दत्त लिम्बूसँगै गोपाल राई होइन, दुर्गा चाम्लिङहरूसँग क्रमशः कुराकानी गर्नेछौँ। अहिले फिल्ड यो सेकेन्ड फेजको काम अहिले यो रिटेनिङ वालले गर्दा अड्किएको कुरा जानकारी गराइसक्नु भएको छ र बारबेर तल्लो साइडमा गर्नुभएको छ श्रमदाताहरूले, म त्यो पनि जोड्नेछु। र यो जमिन अहिले सुम्निमा पारूहाङ प्रतिमाको यो विशाल प्रतिमा तयार हुने यो जमिन देखाउँदै म फेरि तपाईँहरूलाई कुराकानीमै जोड्नेछु।
दुर्गा दाई हुनुहुन्छ यता, गोपाल दाजु हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो दत्त मामा हुनुहुन्छ, मामा सेवारो।
सेवा सेवा।
मामा आज त सँगै तपाईँहरू के पो भएको थियो अस्ति, अलिकति त्यहीँबाट सुरु गरौँ न मामा।
ए अब ठिकै भन्नुभयो, जस्तो देख्यो त्यस्तै बोल्नुपर्छ।
हजुर हजुर हजुर,
तपाईँले मिडियामा जे देख्यो त्यही कुरा गराएको हो।
हो मैले त्यही गरेर आएको थिएँ।
हामी लाउरे हो क्या, हामीमा अलिकति कचाकुचु नभई हुँदैन।
हजुर।
किन भन्दाखेरि म सिधै भन्छु, पहिले हामी लाउरे हुँदाखेरि बाउ भने पनि जो लडाइँमा त्यही दाजुभाइ, अरू हुँदैन है। वास्तवमा त हाम्रो पल्टनको पक्का यो दाजुभाइ भएको जस्तो त नम्बरी नम्बरीको के अरे छोराछोरी पनि बिहे गर्नु नहुने खालको हो खास त। तर पछि पो यहाँ बर्बाद भयो, आइडी निस्केर के निस्केर के गरेर। अनि उहाँलाई मैले भान्जा भनेको चाहिँ के भन्दा उहाँको बुवा चाहिँ हाम्रो गुरुजी हो क्या, अन्तिम गुरुजी।
ए ए ए
त्यही भएर मैले भान्जा भनेको। अब लाउरेको छोरा हो, लाउरे।
ए लाउरेको छोरा हो नि त, लाउरेको छोरा लाउरे फेरि।
अनि फेरि उहाँको बुवा फेरि हाम्रो बाउको के अरे सिपाही रहेछ फेरि।
ए हजुर,
यहाँ त हाम्रो त त्यस्तै तल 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 भएर आएर चाहिँ मैले भान्जा भन्नुको कारण चाहिँ उहाँको बुवा चाहिँ मेरो गुरुजी हुनाले चाहिँ उहाँले चाहिँ त्यही अनुसारले पछि भर्ती हुनुभयो होइन। त्यही भएर चाहिँ मलाई मामा भनेको सेवाहरू हो।
ल
अनि प्रथम कुरो अब होइन कस्तो हुन्छ
मामा अस्ति अलिकति के केमा कता कता के के भएको थियो?
होइन, त्यो केही भएको होइन। त्यो भनेको कस्तो भने मिलाप गर्को लागि भएको छलफल बहस भएको हो, त्यसमा कुनै अनौठो मान्नु पर्दैन।
छलफल बहस भएको।
अहिले मैले वृत्तान्त बुझेँ। हुन त उहाँले आजभन्दा 2-3 वर्ष पनि चियापान खाँदाखेरि गफमा भनेको थियो, तर त्यति बेला त सोल्टिनीकोतिर आँखा गएको थियो, कहाँको कुरो हुन्छ यो मैदानमा। अब जब पऱ्यो नि होइन, परेपछि चाहिँ यसो गरौँ यसो गरौँ भनेर चाहिँ अहिले हाम्रो यहाँ चाहिँ छलफल हुँदैछ।
हजुर,
हाम्रो एकदम राम्रो सकारात्मक काम हुँदैछ।
यो 75 मिटरले अलिकति तपाईँलाई कता कता 75 मिटरको वालले कता कता गरायो, अब मिल्यो
होइन यसो होइन, यसो छ, 75 मिटरको वालले चाहिँ के गराएको भन्दाखेरि चाहिँ मलाई डर लागेको चाहिँ बा ठुलो पो लाग्ने हो कि बा के हो भनेर भन्दाखेरि उहाँले त्यो जुन दिनुभएको गाह्रोको सेलेक्सन दिँदाखेरि नक्सा दिँदा होइन धेरै उठ्दैन, 4-5 फिट मात्रै उठ्छ भन्दाखेरि चाहिँ ए अब मैले पनि त बुझ्नु पऱ्यो नि, अब यत्रो भिड छ, ठुलो उठ्यो भने त यहाँ तल गाउँ छ, भरे के हुन्छ के हुन्छ, यसको जग गतिलो छैन, अझै तल पनि बार्ने के अरे काम गर्ने भनेर हाम्रो यहाँ कुरा भइरहेछ होइन, त्यहाँ पनि कसरी गर्ने भनेर हो।
नक्सा। हजुर, ए
यसरी चाहिँ किनभने यो भनेको त हेरिटेजमा लाउने भनेपछि त थरथर थरथर थर गर्ने हो।
विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने हो।
त्यसले गर्दाखेरि त यो मलाई पनि सक लाग्यो, अब चित्त नबुझी भरे काम भयो भने खतरक्कै के भयो भने त हाम्रो गरेको के काम रह्यो त होइन र। यत्रो डोनेसन बाहिरबाट देश विदेशबाट खाइ नखाइ कति गरिभरि भएको। अनि मैले चाहिँ भन्दैछु बाबा हामी अलिअलि श्रमदान गरौँ, अब हामी भुपू हौँ होइन, हाम्रो त पेन्सन छ, त्यो के अरे नखोजौँ, बरु त्यही मिस्त्रीहरूलाई गरौँ होइन, बरु पेट्रोल भरेसम्म त भरौँला न भने यस्तै हाम्रो तर्क वितर्क भएको मात्रै हो। वास्तवमा कोही झगडा होइन, त्यति केही होइन।
अरू के होइन। दुर्गा दाजु दुईजनाको ठ्याक्कै बिच छेउमा हुनुहुन्छ दाजु, यो दुईजनाको एउटा एउटा कुरा आउँदाखेरि चाहिँ साह्रै चिन्ता दुर्गा दाजुले पनि परेको थियो कि दाजु?
चिन्ता चाहिँ परेको थियो, तर किनभने दत्त मामा पनि चाहिन्छ यहाँ, हाम्रो गोपाल सर पनि चाहिन्छ,
पर्छ नि।
चाहिन्छ,
दुईजना बेगर चाहिँ यो सुम्निमा पारूहाङ बन्न सक्दैन।
बन्दैन।
त्यसले गर्दा उहाँहरू नै दुईजना चाहिन्छ। उहाँहरू नै एउटा यहाँको रिडको हड्डी हो। र त्यो थोरै अलिकति अघि भने जस्तो कुनै पनि डिस्कस नगरिकन काम फाइनल हुँदैन नि त, त्यति मात्र भएको उहाँहरूको, अन्यथा कसैले पनि नसोधिदिनु होला।
हो हो हो,
किनभने एउटा हामी भनेको सबै भुपू होइन, आर्मीमा तालिम प्राप्त भएर उहाँको जस्तो बाउ पनि भुपू नै हो, मेरो बाउ पनि भुपू नै हो होइन, म पनि लाउरेकै छोरा पऱ्यो। त्यसले गर्दा चाहिँ आफू पनि लाउरे हजुर।
आफू पनि लाउरै पर्यो सुबेदार साहब।
अनि त्यसले गर्दा चाहिँ उहाँहरूले जो पनि बिचमा राख्नुभएको थियो तर सही कुरो हो। र एउटा कुनै पनि कुरा काम गर्दाखेरि अलिकति डिस्कस नगरिकन त्यो काम फाइनल हुँदैन। त्यसले गर्दा हाम्रो दत्त मामा रिडको हड्डी यो ठाउँमा उहाँ पनि हो। त्यसले गर्दा उहाँहरूकै दुईजनाको कुरोमा चाहिँ म पनि सहमत छु। यसरी हामी मिलेर गयो भने चिन्ता थोरै चाहिँ बढेकै थियो अब भनौँ न, अब किनभने अब सङ्गठनमा सँगै काम गर्दा त्यस्तो भइगयो भने अलिकति तनाव त हुन्छ जसलाई पनि।
अलिअलि चाहिँ चिन्ता बढेको थियो। दत्त मामा बोलेको भिडियो धेरै सेयर पनि भयो, गोपाल दाई बोलेको भिडियो पनि निकै सेयर भयो होइन?
सेयर भयो, मैले हेरेँ, धेरै सेयर भएको थियो।
होइन,
र त्यसले गर्दा उहाँहरूको जो दुईजनाको भनाइ आपसमा ठिक छ, त्यतिको भएर मात्रै अहिले काम बन्यो।
हजुर।
र अहिले यो हाम्रो रियलाइज पनि भइसकेको छ होइन, उहाँहरूको यो काम यहाँदेखि बन्यो, यो काम नै भन्ने गर्दा उहाँहरूको दुईजनाको महत्त्वपूर्ण भूमिका छ।
ए
उहाँहरूलाई हामी मेरो तर्फबाट र हामी सबैले नेपालीको तर्फबाट सम्मान छ उहाँ दुईजनालाई।
हजुर गोपाल दाजु, अब आज चाहिँ अब सँगै हुनुहुन्छ तपाईँहरू। हुन त अब मैले अस्ति पनि भनेको थिएँ, यो भिडियो कुनै पूर्वाग्रह होइन र जे छ तपाईँहरूको कुरा अघि दत्त मामाले नै प्रश्न पारिसक्नु भएको छ। जे छ तपाईँहरू बिचको कुरा मैले त्यसलाई हुबहु जस्ताको तस्तै प्रस्तुत गरेको हो होइन।
हजुर।
जुन दत्त मामाले बोलेको कुरा तपाईँले थाहा पाउनुभयो अनि तपाईँले ए यस्तो रहेछ भनेर बुझ्नुभयो। गोपाल दाइले बोलेको कुरा दत्त मामाले सुन्नुभयो, हेर्नुभयो अनि ए यस्तो रहेछ भनेर बुझ्नुभयो। आज एक अर्कामा मन माझामाझ भएको छ र आज तपाईँहरू सँगै हुनुहुन्छ। के योजना बन्यो दाइ आज?
अब यस्तो हो, मेन चाहिँ तपाईँको ठुल्ठुलो प्रोजेक्टमा मात्र होइन, सानो सानोमा पनि कति मिल्दैन। जस्तो ज्येष्ठ नारीमा पनि अब हामी कहिलेकाहीँ अलिअलि होइन कामको भनाभन नभएको होइन,
हुन्छ।
गोर्खा चौतारीमा झन् डरलाग्दै भएको हो होइन, तर त्यो भनेको चाहिँ राम्रो कजको लागि भएको हो क्या तपाईँको।
हुन्छ।
किनभने हामीलाई तपाईँको धेरै कुराको डिस्टर्बेन्स पनि भइरहेको हुन्छ, च्यालेन्ज पनि भइरहेको हुन्छ, अनि प्लानिङ भनेको यति सोचेर गर्नुपर्छ होइन। एउटा सानो प्लानिङ गर्दा गर्दै पनि तपाईँको त्यो प्लानिङ तपाईँको भने जस्तो भएन भने त्यसले पछिसम्म असर पार्छ कि तपाईँको। त्यसले गर्दाखेरि यो कुरालाई ब्यालेन्सिङ गर्नको लागि चाहिँ अब मामासँग त अब त्यस्तो हाम्रो कामको डिस्कसन हो होइन, रादर देन पर्सनली भन्दा। अनि फेरि हाम्रो पल्टने उसमा चाहिँ के हुन्छ भने पर्सनली खासै हुँदैन क्या तपाईँको, कामको सिलसिलामा कुनै विषयवस्तुमा हुन्छ जुन चाहिँ एकै दिनमा हुन्छ कि। जस्तो अहिले चाहिँ पल्टनतिर पनि मुका हानाहान के अरे घाँटी न्याकान्याक हुन्छ, भरे दुई दिन पछाडि सँगै बसेर बियर खाइरहेको हुन्छ क्या तपाईँको होइन।
एकछिनमा पो त, एक घन्टा पछाडि
त्यो चाहिँ एउटा पार्ट अफ ब्रदरहुड भन्छ क्या तपाईँको होइन।
ए
अनि त्यसले गर्दा त्यो अब कस्तो हुन्छ भने एभ्री डिस्कसनले चाहिँ प्लानिङ गर्नुमा झन् मलाई चाहिँ कस्तो हुन्छ भने झन् आइडियाजहरू सहज हुँदै आउँछ कि। जस्तो अब अहिले मामासँग हामीले छलफल गरेर एउटा सानो मैले चाहिँ के सजेसन गरेँ भने हामीले अब यो तल एउटा यार्ड बनायो भने होइन, एउटा ठुलो गोदाम बनायो भने त्यहाँबाट हामीले जे पनि यहाँ माथि सार्न सक्छौँ भन्ने कुरा आयो। त्यो कुरा मामाले पनि सहमति जनाउनु भयो, दुर्गाजीले पनि सहमति जनाउनु भयो। अब हामी त्यो लाइकली ठाउँ कहाँ खोज्ने भनेर अब मामाले हेर्नुहुन्छ, अब दुर्गाजीले पनि त्यहाँ हेल्प गर्नुहुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको एभ्री डिस्कसन एभ्री उसमा चाहिँ हाम्रो यो कामहरूलाई अझ कसरी गर्नु सकिन्छ, अब विशेष गरी बाहिरी डिस्टर्बेन्सबाट हामी चाहिँ झन् स्ट्रङ हुने खालको मेल हो कि यो चाहिँ तपाईँको। त्यसले गर्दाखेरि अब कामलाई अगाडि बढाउने, यसलाई टेक्निकली राम्रो गर्ने र हरेक कुरामा ध्यान दिएर गर्न सक्ने भन्ने कुराको माहौल चाहिँ जन्मेको सम्झिनुपर्छ क्या हामीले चाहिँ। त्यो चाहिँ हो खासमा।
अब दत्त मामा, यो अब रिटर्निङ वाल लाग्दैछ,
लाग्छ, छिटै लाग्छ।
कहिलेदेखि सुरु हुन्छ मामा?
अब यो शनिबारदेखि सुरु भएर जान्छ।
तपाईँको नम्बरी होइन दिपेन्द्र मामा, उहाँले बनाउनु भएको नक्सा त्यही अनुसार हुँदैछ।
नम्बरमा त्यही छ, त्यही हो। यहाँ अब बोकिरहेको छु नि त, बोकिरहेको छु।
बोकिरहनु भएको भनेपछि मामा ठ्याक्कै गोपाल दाइलाई तपाईँ कसरी चिन्नुहुन्छ? कस्तो मान्छे उहाँ?
कसरी भान्जा हो होइन, भान्जा हो, बिना रेस्पेक्ट कहिले बोल्दैन, ल मामा यसो गर्दैछु भन्छन्। त्योभन्दा के त नि, अब एउटा पल्टन डिजाइन ठिक छ, ठिकै छ उहाँको डिजाइन।
डिजाइनिङमा कतिको कडा हुनुहुन्छ?
त्यही भएर त अनि तल के अरे ज्येष्ठ नार पार्क भयो, गोर्खा चौतारीहरू भयो।
ज्येष्ठ नागरिक पार्क, गोर्खा चौतारी,
अब आराधना चाहिँ अब मेरै भनौँ, अब परतिर यता हाम्रो श्रम संस्कृतिको डिजाइन के अरे खेत मात्रै निकालेको थियो हाम्रो उसले रोजनले, है यहाँ चाहिँ यसरी बनाउनु पर्छ भनेर डिजाइन गरेर गरेको हो।
रोदन सरले है।
अनि त्यस्तो
अब सुम्निमा पारूहाङ प्रतिमा निर्माणको काम अत्यन्त तीव्र गतिमा बढेको छ। अलिकति यो चाहिँ डिस्टर्ब चाहिँ गोपाल दाइ, यो यतातिरको यो माटो फिलिङ नगर्दाखेरि चाहिँ अलिकति ठाउँ ओगटियो, अलिकति काम पनि रोकेको रहेछ भन्ने कुरा बुझ्यो होइन। अब यो ठ्याक्कै चाहिँ कस्तो हुन्छ दाइ तपाईँको कन्सेप्टमा? यो अब दिपेन्द्र मामा र तपाईँले नापजोपै गर्नुभएको छ, कस्तो खालको हुँदैछ त्यो चाहिँ?
यो चाहिँ अब विशेष गरी म हाम्रो दिपेन दाईलाई नै पुरा जिम्मा चाहिँ दिएको हो होइन।
हजुर।
अनि दाईले सबै एकदम स्टडी गर्नुहुन्छ, उहाँको काम त एकदम प्योर पर्फेक्ट हुन्छ होइन। यो चाहिँ तपाईँको रिटेनिङ वाल चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि यहाँ तपाईँको थुप्रै संरचनाहरू बन्छ जुन चाहिँ अब मौलिक ऐतिहासिक हुन्छ। त्यसको फाउन्डेसन चाहिँ हामीले दह्रोभन्दा दह्रो गर्नुको लागि चाहिँ अहिलेदेखि नै माटोलाई चाहिँ ठाउँमा राख्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यो रिटेनिङ वालको एकदमै ठुलो भूमिका छ।
पानी नछिरोस्।
यो रिटेनिङ वाल बनिसकेपछि तपाईँको जमिन समाइसकेपछि चाहिँ हाम्रो फेज 2 ल्यान्डस्केपिङ सकिन्छ, त्यतिखेर सकिन्छ।
चाहिँ सकिन्छ।
अनि यो फेज 3, अब फेज 3 होइन जब नम्बर 3 भनौँ न, प्रोजेक्टको चाहिँ जब नम्बर तेस्रो नम्बरको जब हुन्छ यो जब नम्बर 3 त्यतिखेर सकिन्छ कि तपाईँको।
3।
त्यसपछि चाहिँ बल्ल यहाँ
ए अब तेस्रो पटक पनि फेरि खारिन्छ?
तेस्रो पटक भन्नाले यही यो मिलाएर खारिन्छ, तर त्यो चाहिँ फेज 2कै हो, फेज 2को अड्केको काम हो कि त्यो चाहिँ।
ए
त्यो फेज 3मा चाहिँ हामी फेरि तल लाग्छौँ,
ए तल्लोमा।
त्यसले गर्दाखेरि अब यो जस्तो यो शनिबारको श्रमदानमा हामी तलको क्लियरहरू गर्न सुरु गर्छौँ नि त, त्यो भनेको फेज 3को लागि तयारी हो तपाईँको।
हजुर। ए
अनि यसरी चाहिँ काम 22 वर्ष भइरहेको छ।
मामा, अब तपाईँहरूको काम मजाले बाँडफाँड भएको छ यतिखेर चाहिँ। तपाईँले अर्थ हेर्ने, उहाँले डिजाइन र
यस्तो उहाँले अर्थ मात्रै हेर्नुहुन्न, अर्थसँग रिलेटेड जस्तो अहिले हामी यो तलको तपाईँको जुन यार्डको कुरा आयो नि, त्यो यार्ड एकदम कम्प्लिकेटेड कुरा हो कि प्रोजेक्टको लागि, त्यो भयङ्कर ठुलो रोल हुन्छ कि त्यसको चाहिँ।
म्यानेजमेन्टहरू।
त्यो उहाँले अब ठाउँ हेर्नुहुन्छ, अनि पछि गएर अब त्यसलाई कसरी गर्ने के गर्ने फेरि मामासँग सल्लाह गरेर दुर्गासँग पनि हामी गरेर त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। त्यसले गर्दा उहाँले फाइनेन्सको साथसाथैमा उहाँले अरू कुरालाई पनि हेर्नुहुन्छ।
पानी चुहिनु भएन,
ए भनेपछि यहाँहरूको एउटा टिम अब चाहिँ ठ्याक्कै टिमको जिम्मेवारी बाँडफाँड मजाले भइसकेको छ अब चाहिँ।
म जिम्मेवारी त अझै छ,
अझै पनि सकेका छैन,
हजुर
थुप्रै छ अझै बाँड्नु पर्ने।
थुप्रै छ बाँकी।
है।
यो अहिले सुरुवाती जिम्मेवारी वार्मअप जस्तो तपाईँको।
अब दुर्गा दाजु, आज चाहिँ जुन हिजो कता कता कस्तो कस्तो नमिठो लागेको आज दुईजनासँगै हामी कुराकानी गऱ्यौँ होइन। अब सुम्निमा पारूहाङ प्रतिमा निर्माणको यो अब हुन त हिजोदेखि रिजर्भ भएको छ क्युआरटी, तर सहसंयोजक भएर पनि तपाईँ निरन्तर खटिरहनु भयो। यहाँ भूपो लाउरे मामाहरू विशेष गरी इन्डियन आर्मीहरूको टिम चाहिँ सरसफाइमा अनि यहाँको सुरक्षामा खटिरहेको सधैँ म देखिरहन्थेँ होइन, दर्शकहरूलाई थाहा छ। अब जुन तरिकाले सुम्निमा पारूहाङ प्रतिमा निर्माणको काम अगाडि बढ्दै थियो, के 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 केहरू पनि भइरहन्थ्यो होइन, अब चाहिँ स्पिडमा बढ्छ भन्ने कति कन्फिडेन्स हुनुहुन्छ तपाईँ?
म चाहिँ एकदम कन्फिडेन्समा छु, किनभने उहाँहरू जस्तो हुनुहुन्छ साथमा, त्यसले गर्दा यो लगातार बन्छ र बन्नु पर्छ मान्छे। र अब जे जस्तो भए पनि यो थोरै क्युआरटीको बारेमा पनि मलाई चाहिँ कस्तो लाग्छ भने पहिला हामी क्युआरटी हुँदा पनि त्यसरी नै काम गर्थ्यौँ, अहिले क्युआरटी विघटन हुँदा पनि त्योभन्दा पनि अझै ज्यादा जिम्मेवारी पाएर हामीले काम गरिरहेको छौँ।
हो, हामी यो बारेमा दाइसँग फाल्टै कुरा गर्छु होइन।
त्यसरी चाहिँ बुझ्नुपर्छ।
अब गोपाल दाई र दत्त मामा, दुर्गा दाईलाई मैले एउटै फ्रेममा राखेर आज कुराकानी गरेँ। मामा, अब यो काम कस्तो गतिमा अगाडि बढ्छ?
धन्यवाद। तपाईँको मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हामी भनेको एकदम एउटा पारदर्शी मान्छे हो, हरेक चिजमा पारदर्शी गर्छौँ। किनभने तपाईँहरूले त्यत्रो आफ्नो मुटु काटेर, खाना काटेर, बाहिर विदेशमा बसेर अर्काको गाली खाएर दिनुभएको सहयोग चाहिँ हामी पक्का इमान्दारको साथमा त्यो सहयोगले चाहिँ यो ठाउँमा चाहिँ हामी काम गरेर हामी नै म त झन् मैले भने मै खर्च गरेर भए पनि म यो यसलाई चाहिँ यो सुम्निमा पारूहाङ चाहिँ बनाउँ। र भोलि यहाँ चाहिँ हाम्रो धरानवासी जो पनि जातको लागि पनि एउटा यो हामीले त्यही मेघा होइन यो तपाईँको मूर्तिहरू राखेका छौँ। यसमा तपाईँहरूले नसम्झिनु होला यो राईको, त्यो लिम्बूको, त्यो यस्तो त्यो उस्तो होइन। यो भनेको हाम्रो पितृहरूको एउटा के अरे हामी ढुङ्गा पुज्ने, माटो पुज्ने व्यक्ति भएर भोलि यो चाहिँ यहीँबाट वरदान माग्ने ठाउँ बनाउँछौँ। तर यो मूर्ति बनाउँदा याद चाहिँ मैले चाहिँ के गर्नु भने अस्ति मैले मिडियामा बोल्नु सकेको छुइनँ, भनेको थिइनँ, बिर्सेको थियो। रक्सी जाँडहरू चाहिँ नचढाइदिनु होला, उहाँले लिनुहुन्न। यो पानी चढाउने मेन बरु सक्नुहुन्छ कोका खोलाको पानी ल्याउनुहोस्, पर कोका खोला जानुहोस्, घुमेर आउनुहोस् होइन, त्यो तीर्थयात्रा हो। यहाँ आएर चाहिँ पानी चढाइदिनुहोस्, अरू केही नचढाइदिनुहोस्, पानी चढाइदिनुहोस्। बरु फलफुलहरू यसो राख्नुभयो भने त्यो भुइँमा नराखिदिनुहोस्, त्यो प्रसाद कसैलाई बाँडिदिनुहोस् है, त्यो के अरे जाँड रक्सी नचढाइदिनुहोस्। एकदम पवित्र मानौँ, सबैको भलो होस्, जो जातको लागि पनि भलो हुने गरी काम गरौँ भन्ने चाहिँ भन्दै मेरो सेवाहरू भन्न चाहन्छु।
गोपाल दाई, अब अन्तिममा के भन्नुहुन्छ तपाईँ, अब कसरी अगाडि बढ्छ?
अब त्यस हामी प्लान वाइज नै जान्छौँ होइन। मैले चाहिँ यो प्रोजेक्ट चाहिँ अब कसरी सुरु हुन्छ, हाम्रो एभ्री काम कसरी क्लोजिङ हुन्छ, के हुन्छ भन्ने कुरा अलिकति हाम्रो शुभचिन्तकहरूलाई इन्फर्मेसनहरू अपडेट गर्नुपर्ने छ। प्रब्लली यो हप्ताको अन्तिमतिर नत्र अर्को हप्ताको सुरुवातमा चाहिँ एउटा अपडेटको प्रेस कन्फरेन्स गर्ने चाहिँ प्लान छ।
त्यतिखेर नै म उहाँहरूलाई सबै जानकारी दिनेछु।
हस्, thank you, धन्यवाद तपाईँहरू हाम्रो दुर्गा दाजु, हाम्रो गोपाल।
र अहिले भर्खरै दत्त लिम्बू, गोपाल राईसँगै दुर्गा चाम्लिङ सँगको कुराकानी जोडे र यो ढिस्को देखिरहनु भएको छ। यो ढिस्कोदेखि तल्लो साइडमा चाहिँ 75 मिटर लामो यो रिटेनिङ वाल लाग्दैछ र अब शनिबारबाट चाहिँ श्रमदान सँगै श्रमदाताहरूको साथ सहयोगसँगै यो एरियामा चाहिँ सुरु हुँदैछ। र यहाँ चाहिँ यो रिटेनिङ वाल उठेपछि रिटेनिङ वाल कसरी लाग्दैछ भनेर हामीले निकै अगाडिको भिडियोमा दिपेन्द्र राई इन्जिनियरले तयार पार्नु भएको नक्सा देखाएका थियौँ। र यो चाहिँ अनि यो फिलिङ, यो माटोलाई चाहिँ फिलिङ गरिनेछ र यो जमिन अझ फराकिलो बन्नेछ। त्यसपछि थप काम अगाडि बढ्नेछ र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल यो विशाल प्रतिमा तयार हुँदैछ र देश विदेशबाट दाताहरूले साथ सहयोग गर्नुभएको छ र यसको परिकल्पनाकार माननीय हर्क साम्पाङ हुनुहुन्छ। उहाँ पनि यहाँ धरानको बसाइमा दैनिकै यहाँ फिल्डमा आइराख्नु भएको हामीले जानकारी गराइसकेका छौँ र आज पनि निकै ठुलो टिम यहाँ सहभागी हुनुभएको छ र स्थानीयहरूको साथ सहयोगसँगै उहाँहरूको उपस्थिति पनि छ। र तल्लो साइडमा चाहिँ अहिले थान सारेपछि चाहिँ यो ओपनै छ र तल्लो साइडमा पनि बारबेरको कामहरू सम्पन्न भइसकेको छ। यो चाहिँ निर्माण एरिया भएको कारणले गर्दा पनि यहाँ चाहिँ आउन अब जेसिबी आएपछि चाहिँ एलाउड छैन, यो पनि जानकारी गराउँदै आजलाई चाहिँ यो सुन्दर सुन्दर मौसम होइन सँगै सुन्दर कुराकानी र यति जानकारी दिँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त, नमस्कार।